पड्केको भए?
करेन्ट चाहिँ लागेको भए चाहिँ नि पड्किनु त त्यसरी
अनि यसको यो चार्जर हो त?
यो त तपाईँको चार्जर हो नि त।
लाउनु
कि तेरो हो? मैले चाहिँ आज सुँगुरको मासु पकाउन लागेको छु। हेर्न सक्नुहुन्छ, यो चाहिँ सुँगुरको मासु अनि फोक्सो। ल्या, एउटा त डल्लै हाल्दैछ नि, हेर्नु न। अब उसिनेर म यो स्वाट्टै पखालेर एकछिन गर्छु। अनि मैले चाहिँ यता के पो भन्छ, प्याज र धनियाँ काटेर राखिरहेको छु, दुईवटा खोर्सानी अनि यो प्याजको पत्ता है यो चाहिँ। अनि मसला यहाँ पिसेर चाहिँ राखिरहेको छ। साथीहरू, अब यसलाई चाहिँ म सट्टै पखाल्छु अनि मजाले फ्राई गर्छु ल। दिदीहरूलाई पनि बोलाएको छु मैले खानुको लागि चाहिँ। मम्मीले कति भयो नि त अस्ति अस्तिदेखि चाहिँ खसीको, कुखुराको अनि के पो भन्छ, राँगाको मासु चाहिँ खाइरहनु भएको छ। अनि आज चाहिँ म सुँगुरको मासु पकाएर दिनु आँटेको। राँगाको मासु पनि खसीलाई जित्नु आँटिसक्यो, खसीलाई भेट्नु आँटिसक्यो। तेलको भाउ पनि साथीहरू आकाश छोइसक्यो। तेल एकदम कम्ती हालेर बनाउनुपर्छ, मसलाहरू मात्रै पड्कियोस्, किनभने चिल्लो खानु सक्नुहुन्न मम्मीजीले। पटना मसला मात्रै हालिदिन्छु। म चाहिँ आज अर्को तरिकाले पकाउँछु। यो चाहिँ पकाएर म यतिकै राख्छु, भेट्न राख्ने अनि खाँदा पनि हुन्छ नि त। यतिकै पकायो भने सबै कुरा पनि मिल्छ, मिठो पनि हुन्छ। फेरि मैले यसलाई चलाउँदैछु। तेल नहाली गरेको बोसो निस्किँदैछ साथीहरू अलिअलि। मलाई कतिजनाले सोध्नुहुन्छ होइन, कतिजनाले सोध्नुहुन्छ बुढाभन्दा बुढी जेठो, के म त्यस्तो छु? म चाहिँ घरमा बसेको यही हो, यस्तै हो बस्छु होइन। यस्तै मलाई त घरमा बसेको राम्रो राम्रो कपडाहरू लाउनु मन लाग्दैन, कता कता हिँड्दा लोभ लाग्छ, लोभ लाग्छ, पैसाको लोभ। अब यस्तो दामी गरेर खान्छौँ। मैले यो अब हामीले चटपटे बनाएर खान्छौँ कि के गर्छौँ साथीहरू, दिदी र म बोक्रा गरौँ भनेको। अब नङ पनि निकालेको, अब यसरी नै फाइल गर्दै राख्ने यो नङ यहाँतिर नङ। अस्ति नङ भुइँसम्म नङले अप्ठ्यारो भयो जस्तो हुने। अब आज अस्ति हिजो आएर निकालेँ नि त मैले नेपालबाट आएर, ए हिजो अरे अस्तिको दिन नै। अनि यो फेरि नङ निकालेपछि फेरि आफूलाई अप्ठ्यारो भइरहेको। अन्त पाहुना आइपुग्नु भयो होला साथीहरू, पाहुना आइपुग्नु भयो। हँ?
ल।
पाहुना आउनु भएको छ हाम्रोमा। यो त क्यामेरा देख्ने बित्तिकै मुख बङ्ग्याउनु थालिहाल्छ। अहिले भरे हेर्न हिजोको भिडियो झन्। आयो हाम्रो चाहिँ रुम यस्तो हालत छ साथीहरू।
यस्तो पनि देखाउँछ, यस्तो हालत छ होइन।
ए, हामी चाहिँ भुइँमा सुत्छौँ, मम्मी चाहिँ यसलाई त यसो भनौँ बस्न भनेको मानेन, मम्मीले बोलायो भनेको के भन भने आन्टी के आन्टी भन्यो। अनि म त उता ढोका लाएर सुतेको नि त एकछिन भए पनि नानी जाँदाखेरि। मात्रै दानाबारीतिर मात्रै हाम्रोतिर मात्रै बत्ती लाइन गएको देखेको चाहिँ थाहा थियो नि त। यता त एकछिन एकछिन मात्रै जान्थ्यो। अनि हिजो पनि झन्डै लगभग आधी घन्टा 45 मिनटै गयो होला लाइन होइन। अनि अहिले पनि हेर्नु न लाइन जाँदैछ। अब हाम्रोतिर त अलिकति पानी पऱ्यो, अलिकति गाडाङ गुडुङ गऱ्यो भने लाइन स्वाट्टै गइदिने, कोही बेला एक हप्ता नआउने, कस्तो बिजोग हुन्थ्यो। अहिले चाहिँ त्यही फिल भइरहेछ क्या लाइनहरू जाँदाखेरि। अब खाना सब्जी गर्दैछु, अब लाइन झ्याप्पै गइदियो, अब कतिखेर खानु कतिखेर के गर्नु। हिजो पनि पर्खिँदा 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 मच्छरले के कुन हौ
तल तलबाट माथि दुलो दुलोबाट
कुन हौ
यस्तो छाम्छु त मोबाइल तातो न तातो छ त।
खै हेरौँ कस्तो भयो अरे।
ओ पड्केको भयो।
अबुई करेन्ट लागेको भए चाहिँ नि पड्किनु त जेसुकै होस् न।
अनि यसको यो चार्जर हो त,
यो त तपाईँको चार्जर हो नि त, त्यो तेरो हो, यहीँ थियो होइन?
के गरेर लाउनु त्यो
यहीँ थियो, यहीँ थियो, अनि मैले निकालेर लाएँ।
अँ मम्मीकै हो यो।
यो मेरो हो अस्ति
अनि के डर छ, कर गर्नु छ भन्छु
यो पनि निकाल्नु तपाईँको
कि अहिले मिलिक्क भएर
खै होला कि ल्या भित्रै पो खाँदिएको। अब
के
हुन त कम्ती तातो भएको थिएन र ऊ एउटा केटी पड्केर मऱ्यो भनेर।
पहिलोचोटि है यस्तो घटना चाहिँ हाम्रोमा भएको। तातेर फोनको यो चार्जरको माथिको टुप्पो नै चाहिँ मोबाइलमै छ। अनि यो चाहिँ कुनै बेला त यस्तो हुन्छ नि त, लोड धेर भयो भने पनि के त्यसले थाम्नु सक्दैन नि त, अनि त्यस्तो हुन्छ।
त्यो बिग्रेको मोबाइल पनि वहीँ छोडिरहेको।
खै जानु पनि धनियाँ सनिया हालेर अब एकछिन पकाइदिनुपर्छ, यो पानी सुकिन्जेल। अनि पाको
के बनायो?
के भन्दै थियो अरे?
के बनायो भन्छु।
के बनायो भने म चाहिँ यता बनायो भन्छु।
कसले?
यतै गनाएको थियो।
खै त हेरौँ न एकचोटि।
सुन त डढेर।
मोबाइल त के भएन, यता त राप्रे उयो भइरहेको होला। निकालिस् निकालिस्?
तानेर निकालेर यहाँ त भित्र पनि डढो होला नि।
खै यहाँनिर त
यस्तो भइसकेको रहेछ।
फोनै तातिसकेको छ।
चार्जरै के भएको थियो त अनि?
चार्जर त राम्रै छ त हौ।
राम्रै थियो कि त्यो नमिलेको हौ।
म त छक्क परेँ।
राम्रै हो ल। अस्ति अस्ति।
निक्ल्यो यहाँको, निक्ल्यो होला यहाँको। यस्तो भयो, कुतकुती भइरहेको छ है।
सेलाओस् न अनि अहिले।
नमस्ते मिचर, welcome छ हजुरहरूलाई सबैजनालाई। आज पनि हामी फेरि पनि दिदी बहिनी आइसकेको छौँ चटपटेको मुकबाङ लिएर। आज चाहिँ चटपटेमा सोया सस हालिहालेर अनि अमिलो भनेर सोया सस हालेका छौँ होइन, र पनि ठिकै छ, दामी छ चटपटे होइन।
अमिलो भनेर
हजुरहरूलाई भिडियो मनपर्छ भने सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै हामी चाहिँ खान थाल्छौँ ल। भोक लागेछ।
नभएको भए
ठिकै छ, अब के गर्नु, फ्याँक्नु मिल्दैन। बहिनी बिर्सेछ, यहाँ चाहिँ सुँगुरको मासु छ।
त्यो पनि चिचिचिचै भएको होला।
यो
यो मिलिनाको छैन नि, किन पर
म चाहिँ ठिकै छ, अब चाहिँ खोर्सानी।
म त मसालाले यस्तो कालो हुन्छ के भएर कालो हुन्छ भन्छु।
होइन, त्यो अमिलोको बट्टा चाहिँ खोइ त नि।
के थाहा भन्नु।
सुँगुरको मासु सेतो
सोया ससले कस्तो दामी चटपटे भएको त।
र पनि मिठै छ है।
मैले छेउमा चाहिँ अमिलो खान्छु भनेर यता छेउमा पो हालेको त।
तर तँलाई चाहिँ कस्तो लाग्यो? म चाहिँ अमिलो भयो।
अमिलो छैन। चिसो।
चटपटे पनि प्याज मनपर्छ चट्टै।
गर्मीमा भिडियो बनाउनु सक्दैन। गर्मीमा त कम्ती पसिना आउँछ। पिरो अब त पिरो खाने बित्तिकै झन्। भोलि 30 गते होइन? सायद छोराको
बर्थडे होला नि।
कहिले हो?
भोलि।
भोलि 1 गतेको हो भोलि?
31।
31 आउँछ, 30 हो कि 31को? भोलि 30 हो। अब यसले कति मजाले खाएर बोकेर गयो। त्यो किरा हो,
त्यो
त्यो छिचिमिरी किरा हो, भित्र टक्क टिप्यो अनि गयो। अब पानी पर्दा कति आउँछ। हड्डी हो यो। कत्रो आयो।
खानु आफ्नो लिएर।
गरम भएछ, पिरो। बुढी
सोया ससले गर्न पऱ्यो।
हँ?
सोया ससले।
हुन्छ।
तर म यहाँ बसेर खाएको तिमी चटपटे कति मिठो होला होइन?
त्यतिखेर त नपुगेर
करेन्ट चाटेको होइन?
साह्रै मिठो थियो त्यो त। अनि उहाँ हस्पिटलमा पनि कम्ती मिठो भएन हौ।
थोरै भएर होला हौ, यहाँ धेरै भएर। यो
म चपेर पऱ्यो।
सबै खाइसक्नु त सोया सस फेरि त्यसै।
यहाँ छ रातो मासु। म चाहिँ भयो है, के भयो भयो।
सोया ससले
बाक्लो भयो।
मोमो नै मिठो। कस्तो मजाले टिपेर ल्याएको हो।
यो त अनि फेरि कति मजाले देखेको।
त्यो जिब्रो पालेर पो मिठो त।
गन्धले थाहा पाएको होला हौ। यसलाई पनि पुऱ्याइदिउँ न। उता। ए उति पकायो।
यो सोया सस नहुनु भने साथी यति यति पनि पुग्दैन नि फेरि हामीले।
सबै खाइदियो भने मै खाइदियो भने
कस्तो दामी अघि त
ठिकै बाक्लो।
अझै हालौँ भनेर पो बिग्रेको झन्।
अमिलो लागेन भन्दैन। उता चाहिँ हेरेको रहेन त, म चाहिँ हड्डी देख्नु भयो। उता चाहिँ हेरेन रहेछ बोतल चाहिँ। अमिलो लागेन भन्दै हलेको हलेको। अस्ति म एउटा अङ्कलले नुन भनेर अजिना एक प्याकेट बोकेर आइदिन्छ।
बाउले नुन चिनी हालेको अरे दुधमा।
भरेन।
अति नै मात्रै हालेको छ अरे। त्यो चाहिँ एक त बोटेका दुई बोटेका हाल्दा पनि अनि हुँदैन त अनि भनेर हेरेको अरे अजिना रहेछ अरे।
अङ्कल, तपाईँले किन के अरे अजिना लानु भएको? तपाईँ अजिना लिन आउनु भएको, नुन के अरे चिनी लिन आउनु भएको भनेर भन्नु त्यहाँको काउन्टरको केटीले। अनि अङ्कलले त के अरे अझ चिनी भन्दै खोज्दै हुनुहुन्थ्यो। अनि भनेको अँ म त चिनी खोजेको, यो चाहिँ के हो, चिनी होइन र भन्दा अजिना ल्याउनु भयो नि भन्यो। अनि फेरि साट्नु भयो। मैले पनि एकचोटि अजिना भनेर प्याकेटमा यसो हेर्छु, अजिना मात्रै भरे फिटकिरी लिएर आएछु नि त्यस्तै।
म चाहिँ उठेकै के भयो
कति दामीको भएको थिएन घोल्दाखेरि। यस्तो उता यो लाइटले पो रहेछ है।
राम्रो देखिरहेछ।
लाइटले हो, हो त्यता मात्रै हो, निकै राम्रो देखेको छ।
साथीहरू, दिदीले के हालो हालो चटपटेमा यस्तो मिठो गरेर हाल अमिलो भनेको सबै सोया सस हालेको छ कि। वाक वाक गर्दा गर्दा अघि त मिठो भयो भनेर खाएको, जिब्रै बाक्लो न बाक्लो भइरहेछ। उठ्नु पनि मन लागेको छैन, बुढी घोचेर त्यस्तै बुढी वाक वाक भएर दिकमिक दिकमिक भएर। सो साथीहरू, हजुरहरूले इन्जोय गरिदिनु भयो हाम्रो भिडियो हेरेर। म चाहिँ आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। Thank you for watching. मेरो भिडियोलाई सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै बाई बाई।